सरकार त्यो जेएनजी विद्रोहको जगमा बनेको सरकार, 76 जनाको बलिदानीको जगमा बनेको सरकार यदि जिम्मेवार र जवाबदेही बन्दैन भने अन्तत नेपाली जनता जागिसके पछाडि, नेपाली जनता सङ्घर्षमा आइसकेपछि, नेपाली जनता विद्रोहमा आइसके पछाडि त्यो विद्रोहको, त्यो सङ्घर्षको, त्यो आन्दोलनको आँधीबेरले यो सरकारलाई त्यहाँ कुनै पनि हालतमा यो सरकारलाई पनि बगाइदिनेछ र सरकार सनकको भरमा चलिराखेको छ, सरकार स्टन्टमै रमाइराखेको छ, सरकार अफवाह फैलाउने काम गरिराखेको छ। अन्तत त्यो जनताको विद्रोहले फेरि नयाँ, फेरि नयाँ, फेरि चाहिँ जनताको व्यवस्था र जनताको निम्ति चाहिँ अगाडि बढ्ने छ। विगतमा जसरी कङ्ग्रेस एमालेहरूको यो हविगत बन्यो त्योभन्दा पनि अझ यही ढङ्गले जाने हो भने कसैले रोक्न सक्नेवाला छैन। अन्तत आफ्नै कारणले ऊ सिद्धिनेवाला छ। त्यसकारण हामी भन्छौँ सरकार बेलैमा जवाफदेही बनोस्। सुनै सुन र पैसै पैसा अकुत, पैसै पैसा र सुनै सुनको चाहिँ उनीहरू त्यही थोप्रोभित्र रमाइराखेका छन्। तर गरिबहरू आज तपाईँको झोपडी छैन, गरिबहरू बस्ने बास छैन, गरिबहरूलाई आज सुकुम्बासीहरूको पीडा हेरौँ हामीले, आज भूमिहीनहरूको पीडा हेरौँ, आज हामी हिमाल पहाड या मधेस सबैतिर बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीले पीडा हेरौँ, सीमामा बस्ने दाजुभाइहरूको पीडा हेरौँ। त्यो बारे सरकारलाई कुनै मतलब देखिँदैन हो। त्यस कारणले गर्दाखेरि यसै गरी गयो भने विगतका पुराना पार्टीहरू जसरी कङ्ग्रेस, एमाले र माओवादी केन्द्र या नेकपाले जे गर्दै गरेको थियो त्यस उनीहरूले आफ्नै स्वार्थमा उनीहरू चुर्लुममा डुबेका थिए। लुटको स्वर्गमा उनीहरू पुरै त्यहीँ रमाएका थिए। उनीहरू आफ्ना स्वार्थभन्दा बाहेक माथि उठ्न सकेका थिएनन् र त्यो कारणले उनीहरू पतन हुन पुग्यो। जेएनजी विद्रोहले एउटा ठाउँमा पुर्याइदियो। त्यसो हुँदाखेरि अहिले फेरि यो सरकार र हामीले कसैसँगको पनि हामीलाई चाहिँ उनीहरूको हेपा, उनीहरूको चाहिँ तपाईँको कुनै पनि प्रकारको थिचोमिचो हामीलाई सही छैन र हामी कसैलाई थिचोमिचो पनि हामी गर्नेवाला छैनौँ। हामीलाई कसैको एक चिम्टी जमिन पनि हामीलाई चाहिँदैन र हामी कसैलाई एक चिम्टी जमिन पनि हामी दिनेवाला छैन, छोड्नेवाला छैनौँ। कसैको सनकको भरमा, यहाँ कसैको सनकको 12 बजे राति एउटा स्ट्याटसको भरमा मुलुक चलिराखेको छ। कसरी चल्छ मुलुक? त्यहाँ कुनै नीति निर्णय हुँदैन, एउटा पास भएको हुन्छ र त्यसपछि राति 12 बजे एउटा स्ट्याटस आउँछ, त्यो स्ट्याटसले मुलुक चल्छ। यसरी मुलुक कति चल्छ? मुलुक कसरी अगाडि बढ्न सक्छ? त्यसो हुँदा हरेक क्षेत्र आज अस्तव्यस्त बनेको छ, हरेक क्षेत्र तहस नहस बनेको छ, हरेक क्षेत्र भद्रगोल बनेको छ, हरेक क्षेत्र गम्भीर चाहिँ परिस्थितिमा पुगेको छ। आज राष्ट्रियताको विषय त्यत्तिकै गम्भीर बनेको छ। स्वयं प्रधानमन्त्री आफैले जब संसदको रोस्टममा आएर नेपालले भारतको जमिन मिचेको छ भनिदिनु हो, त्यसो भइसकेपछि सीमामा बस्ने दाजुभाइ र दिदीबहिनीहरूले जो चाहिँ खेप्नु परेको त्यो पीडा, उहाँहरूले भोग्नु परेको त्यो चाहिँ त्यहाँको चाहिँ समस्या र त्यहाँको जटिलता सामान्य बनिराखेको स्थिति छैन। त्यस कारणले गर्दा प्रधानमन्त्रीले त्यो बोलेको कुरा अहिले पनि संसदको रेकर्डबाट हटाइएको छैन। कति विडम्बनाको कुरा छ, प्रधानमन्त्री जस्तो व्यक्तिले हचुवाको भरमा बोलिदिनुहुन्छ। आज जनताको जनजीवन त्यतिकै अस्तव्यस्त बनिराखेको छ। आज सामान्य गरी खाने मान्छेलाई आज राज्यले उल्टै उल्टै उसलाई दुःख दिइराखेको छ। आज सामान्य गरी खाने मान्छे, मजदुरहरू, गरिबहरू, उत्पीडितहरू, भूमिहीनहरू, सुकुम्बासीहरू आज राज्यबाट प्रताडित हुनु परेको स्थिति। आज केही मुठीभरका दलालहरू, केही शोषकहरू, केही तस्करहरू हुने खाने मान्छेहरूको मात्रै आज हालिमुहाली छ। सरकारमा बस्ने मान्छेहरू केवल खालको मधेसमा जुन हिंसा भड्कियो त्यो सामान्य हिंसा थिएन, त्यो सामान्य ऊ थिएन। सरकार त्यसमा जवाबदेही बन्न सकेन, सरकारले त्यो पहल लिन सकेन। सरकार जवाबदेही भएर पहल लिएको भए त्यो परिस्थिति समाधान हुन्थ्यो। आज हामी सबै ठाउँमा देख्छौँ, सरकारको गतिविधि हेऱ्यौँ भने महँगी आज चरम रूपमा बढ्यो। आज महँगी यस्तो ढङ्गले बढेको छ, महँगी नियन्त्रण गर्नु पर्थ्यो, नियन्त्रण भइराखेको स्थिति छैन। आज भ्रष्टाचारबाट मुक्त हुनुपर्थ्यो समाज परिस्थिति, तर उल्टै सरकारका मान्छेहरू, सरकारका मन्त्रीहरू उल्टै विगतका सरकारले जे गर्यो त्यसैको प्रतिस्पर्धा गर्ने र त्यसैलाई पछ्याउने भन्दा त्यहाँबाट माथि उठ्न सकेको स्थिति देखिँदैन। जुन कुरो हामी बजेट भाषणदेखि, बजेटको प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि त्यो कुरो पुष्टि हुन्छ। बजेटको सन्दर्भलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ बजेटमा जुन करका दरहरू हेरफेर हुने काम भयो, त्यसै गरी युआइडी गाडी प्रकरणमा 2 अरबभन्दा बढीको जुन खालको त्यहाँ चलखेल भयो र त्यसले के देखिन्छ भनेदेखि सरकार विगतकै सरकारलाई पछ्याउने, विगतकै सरकारलाई निरन्तरता दिने भन्दा सरकार माथि उठ्न नसकेको र त्यही भ्रष्टाचारमै रमाउन पुगेको त्यहाँबाट पुष्टि हुन्छ। र त्यसपछि यहाँसम्म आइपुग्दाखेरि आज महँगीको त्यस्तै छ। आज मान्छेहरू भविष्य नदेखेर आत्मदाह गर्नु परिराखेको स्थिति छ। मान्छेहरू आत्महत्या गरिराखेका छन्, आत्मदाहको स्थिति बढिराखेको छ। के कारणले आत्मदाह गर्नुपर्ने परिस्थिति बन्यो? के कारणले मान्छे आज आत्मदाह गर्न बाध्य विवश भयो? जनता आन्दोलनमा आउनेछन्, जनता विद्रोहमा आउनेछन्, जनता समृद्ध नेपाल निर्माणको निम्ति फेरि फेरि सशक्त ढङ्गले जनता अगाडि बढ्नेछन्। त्यसो हुँदाखेरि हामी भन्छौँ सरकार जवाबदेही बनोस्, बन। यदि बन्दैन भने हामी आम नेपाली जनतालाई हामी अपिल गर्छौँ, हामी नेपाली जनतालाई भन्छौँ हाम्रो एउटै उद्देश्य, हाम्रो एउटै स्वार्थ त्यो हो, यो मुलुकलाई समृद्ध बनाउनु छ, यो मुलुकलाई स्वाधीन बनाउनु छ, यो मुलुकलाई विकसित बनाउनु छ, यो मुलुकलाई सबै जात जाति भाषा क्षेत्र लिङ्ग समुदायको मुलुक, सबैको अधिकार सुनिश्चित भएको मुलुकको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्नेछ र त्यो हामी गर्छौँ। आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्छौँ। नेपालमा भएका प्रचुर सबै प्रकारका सम्भावनाहरू, सबै प्रकारका स्रोत र साधनहरूको यथोचित ढङ्गले हामीले उपयोग गर्दै यो मुलुकलाई एउटा समृद्ध मुलुक निर्माणको निम्ति हामी अगाडि बढाउनेछौँ। त्यसलाई साँच्चै कुनै पनि प्रकारका थिचोमिचो, कुनै पनि प्रकारका हेपाई नभएको, सबैको चाहिँ अधिकार सुनिश्चित भएको, सबैले एउटा स्वाधीन भएको नेपाली, स्वाधीन नेपाली भएको एउटा अनुभूति गर्न पाउने त्यस्तो मुलुकको रूपमा हामीले यसलाई स्थापित गर्नेछौँ। त्यसको निम्ति हामी फेरि पनि अपिल गर्छौँ, हाम्रो एउटै स्वार्थ यो मुलुकलाई समृद्ध बनाउनु छ, यो मुलुकलाई स्वाधीन बनाउनु छ, यो मुलुकमा सबै प्रकारको उत्पीडनको अन्त्य गर्नु छ, यो मुलुकका सबै रिसोर्सेसहरूको प्रयोग गरेर मुलुकलाई एउटा साँच्चै विश्वमा एउटा समृद्ध स्वाधीन मुलुकको रूपमा हामीले चिनाउनु पर्नेछ। सगरमाथाको देश साँच्चै सबै ढङ्गका यहाँ चाहिँ असमानताहरू छैनन्, सबै किसिमका असमानताबाट मुक्त भएको मुलुक हामीले बनाउनु छ र हामी सबै मिलेर त्यो बनाउने प्रण गरौँ र त्यसलाई हामीले त्यो पहल लिउँ र अनि मात्रै मुलुक हामीले साँच्चै सबैको अधिकार सुनिश्चित गर्न सक्छौँ। र यो कुरो सरकारलाई कुनै मतलब देखिँदैन, सरकारलाई कुनै यो सन्दर्भमा सरकारको कुनै चासो देखिँदैन र आज त्यो सन्दर्भमा सरकारले कुनै स्टेप चालेको छैन। आज बेरोजगारी समस्या सरकारले हिजो भनेको थियो 100 दिनभित्रमा रासोपाको सरकार बने पछाडि हामी यतिजनालाई हामी रोजगारी दिन्छौँ, यो ढङ्गबाट उनीहरूले जुन एउटा प्रचारबाजी गरेका थिए, तर आज स्थिति झन् अस्तव्यस्त बनेको छ। आज रोजगारी दिनुको त परै जाओस्, उल्टै विदेशिनी सङ्ख्या अझ बढिराखेको स्थिति छ। त्यसो हुँदाखेरि आज युवाहरू हिजो जुन खालको परिस्थितिमा थिए, आज युवाहरू त्यही स्थितिमा छन्, आज विदेशिन बाध्य विवश छन्। आज हामीले हेऱ्यौँ भनेदेखि हिजो नेपोटिजम र फेभरेटिजमको जुन कुरा गरिन्थ्यो, नातावाद कृपावादको कुरा गरिन्थ्यो, आज आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने सन्दर्भमा सरकारले पारदर्शिता त्यो गर्न सकिराखेको स्थिति छैन। आज ऊ त्यही चक्करमा ऊ घुमिराखेको स्थिति छ र त्यसो हुँदाखेरि आज हामीले हेऱ्यौँ भनेदेखि सरकारले त्यो पहल लिन सकिराखेको स्थिति छैन। त्यो 76 जनाको जग, 76 जनाको बलिदानी जगमा जुन बनेको सरकार हो, त्यो सरकार त साँच्चै जेएनजीले हिजो उठाएका मुद्दाहरू, जेएनजी विद्रोहमा उठेका ती जति पनि ती मुद्दाहरू, ती एजेन्डाहरूप्रति सरकार जवाबदेही हुनुपर्थ्यो, सरकार जिम्मेवार हुनुपर्थ्यो। त्यो राष्ट्रियताको सन्दर्भमा होस्, जनजीविकाको सन्दर्भमा होस् या जनतन्त्रको सन्दर्भमा होस्, सरकार जवाबदेही हुनुपर्थ्यो। तर सरकार सनकको भरमा चलिराखेको छ, सरकार स्टन्टमै रमाइराखेको छ, सरकार अफवाह फैलाउने काम गरिराखेको छ, सरकार मनोमानी ढङ्गबाट आफूलाई लागेको काम गरिराखेको छ। म एउटा सानो तपाईँहरूलाई एउटा सानो उदाहरण मात्रै म एउटा जोड्न चाहन्छु। यही साउन 12 गते लघुवित्त पीडितहरूको एउटा कार्यक्रम थियो माइतीघर मण्डलामा। त्यो लघुवित्त पीडितहरूको कार्यक्रमलाई समर्थन जनाउने सन्दर्भमा त्यहाँ केही राष्ट्रिय जेएनजीका साथीहरूलाई त्यहाँबाट एकदम अपहरण शैलीमा गिरफ्तार गरियो। गिरफ्तार गरेर चाहिँ सिंहदरबार परिसरमा प्रहरी वृत्तमा ल्याएर राखियो, सिंहदरबारको त्यो वृत्तमा ल्याएर राखियो र राखिसके पछाडि उहाँहरूलाई 9औं दिनको दिन जिल्ला प्रशासन कार्यालयमा त्यहाँ प्रत्येक ती विद्यार्थीहरूलाई चाहिँ शान्ति सुरक्षामा खलल पार्ने काम गर्यो भनेर उनीहरूलाई त्यो मुद्दा चलाइएको थियो र उनीहरूलाई प्रति व्यक्ति 1-1 लाख रुपियाँ चाहिँ त्यहाँ धरौटी मागियो। है, 1-1 लाख रुपियाँ धरौटी मागियो र धरौटी चाहिँ अब त्यो विद्यार्थीहरूले तिर्न नसकिसके पछाडि उहाँहरूलाई उता सुन्धारा कारागारमा त्यहाँ चलान गर्ने काम गरिएको छ। र त्यसो हुँदाखेरि त्यो सिडिओ कार्यालयले त्यो अदालतमा उपस्थित गराउनुको सट्टा उल्टै सिडिओ कार्यालय मार्फत जनै त्यहाँ केही पनि गरेको छैन, न कुनै चाहिँ त्यहाँ घटना घटाएको छ, न कसैलाई हातपात गरेको छ, न कुनै चाहिँ तपाईँको गलत क्रियाकलापहरू गरेको छ, तर उल्टै तपाईँको एक एक लाख रुपियाँ चाहिँ धरौटी उनीहरूलाई झनै एक एक लाख रुपियाँ धरौटी त्यहाँ चाहिँ उनीहरूलाई लगाम चाहिँ तिर्न पर्ने त्यो चाहिँ निर्णय गर्यो। र यतिसम्म कि यस्तो सरकार अब कति दिन टिक्छ? सरकार त के देखिन्छ भन्दा लहरमा सरकार म नै सबै चिज हो, मैले जे गरे पनि हुन्छ र प्रतिशोधले त मुलुक चल्नेवाला छैन, प्रतिशोधले मुलुक अगाडि बढ्नेवाला छैन। मैले योभन्दा अगाडि पनि यही चाहिँ यसै गरी प्रेस मिट कार्यक्रममा सरकारको 100 दिन पुगेको सन्दर्भमा भनेको थिएँ। विगतमा जस्तै जसरी कुनै चाहिँ लहरमा विगतमा जस्तै गरेर प्रतिशोध साध्ने काम गरियो भने त्यो प्रतिशोधले मुलुकलाई निकास दिँदैन। प्रतिशोधले त मुलुकलाई थप सङ्कटमा लैजान्छ, मुलुकलाई थप अन्धकारमा लैजान्छ, मुलुकलाई थप चाहिँ दण्डहीनतामा लैजान्छ, मुलुकलाई थप अस्थिरतामा लैजान्छ। र आज त्यही भइराखेको छ। आज जसले जे गरे पनि हुने, आज जसलाई जे मन लाग्यो त्यही गरे हुने। र त्यसो हुँदाखेरि यस्तो अराजक ढङ्गबाट मुलुक कसरी अगाडि बढ्न सक्छ? आज कानुनी राज्यको उपहास भइराखेको छ। यहाँ कुनै कानुन, यहाँ कुनै नीति, कुनै नियमले काम गरिराखेको स्थिति छैन। यहाँ सुनै सुन र पैसै पैसा अकुत, पैसै पैसा र सुनै सुनको चाहिँ उनीहरू त्यही थोप्रोभित्र रमाइराखेका छन्। तर गरिबहरू आज तपाईँको झुपडी छैन, गरिबहरू बस्ने बास छैन, गरिबहरूलाई चाहिँ घाँस छैन। आज सुकुम्बासीहरूको पीडा हेरौँ हामीले, आज भूमिहीनहरूको पीडा हेरौँ, आज हामी हिमाल पहाड या मधेस सबैतिर बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीले पीडा हेरौँ, सीमामा बस्ने दाजुभाइहरूको पीडा हेरौँ। त्यो बारे सरकारलाई कुनै मतलब देखिँदैन। हो त्यस कारणले गर्दाखेरि यसै गरी गयो भने, यसै गरी विगतका पुराना पार्टीहरू जसरी कङ्ग्रेस, एमाले र माओवादी केन्द्र या नेकपाले जे गर्दै गरेको थियो, त्यस उनीहरूले आफ्नै स्वार्थमा उनीहरू चुर्लुममा डुबेका थिए। लुटको स्वर्गमा उनीहरू पुरै त्यहीँ रमाएका थिए। उनीहरू आफ्ना स्वार्थभन्दा बाहेक माथि उठ्न सकेका थिएनन् र त्यो कारणले उनीहरू पतन हुन पुग्यो। जेएनजी विद्रोहले एउटा ठाउँमा पुर्याइदियो। त्यसो हुँदाखेरि अहिले फेरि यो सरकार यदि जवाफदेही बन्दैन भने, यो सरकार त्यो जेएनजी विद्रोहको जगमा बनेको सरकार, 76 जनाको बलिदानीको जगमा बनेको सरकार यदि जिम्मेवार र जवाफदेही बन्दैन भने अन्तत नेपाली जनता जागिसके पछाडि, नेपाली जनता सङ्घर्षमा आइसकेपछि, नेपाली जनता विद्रोहमा आइसके पछाडि त्यो विद्रोहको, त्यो सङ्घर्षको, त्यो आन्दोलनको आँधीबेरले यो सरकारलाई त्यहाँ कुनै पनि हालतमा बाँकी राख्नेवाला छैन। यो सरकारलाई पनि बगाइदिनेछ र अन्तत त्यो जनताको विद्रोहले फेरि नयाँ, फेरि नयाँ, फेरि चाहिँ जनताको चाहिँ व्यवस्था र जनताको सरकारको निर्माणको निम्ति चाहिँ अगाडि बढ्नेछ। त्यसो हुँदाखेरि के बुझोस्, के चाहिँ यो सरकारले राम्रोसँग बोध गरोस् भने विगतमा जसरी जसरी कङ्ग्रेस एमालेहरूको यो अभिगत बन्यो र त्यसै गरी त्योभन्दा पनि अझ यही ढङ्गले जाने हो भने कसैले रोक्न सक्नेवाला छैन। अन्तत आफ्नै कारणले ऊ सिद्धिनेवाला छ। त्यसकारण हामी भन्छौँ सरकार बेलैमा जवाफदेही बनोस्, बेलैमा गम्भीर बनोस्। यो मुलुक सबैको हो भनेर उसले सोचोस्, कसैको यो मुलुक बपौती होइन। यो मुलुक कुनै व्यक्तिको बपौती र कुनै व्यक्तिको मात्रै होइन। यो मुलुक आम नेपाली जनताको, आम उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको सबैको, गरिबको, मजदुरको, किसानको, भूमिहीनको, सुकुम्बासीको सबैको मुलुक हो। त्यसो हुँदाखेरि राज्य सबैप्रति जवाफदेही बन्न जरुरी छ। राज्यले यो परिस्थिति निर्माण गर्न जरुरी छ। यो मुलुकका नागरिकप्रति हामी जवाफदेही बन्नुपर्छ। यो मुलुकको नागरिकप्रति, यो मुलुकका गरिब भूमिहीन नागरिकप्रति हामी जिम्मेवार बन्नुपर्छ भन्ने यो ढङ्गको बोध गरोस्। यदि गर्दैन भने जनता चुप लागेर बस्नेवाला छैन, जनता सधैँ सहेर बस्नेवाला छैनन्। त्यसकारण हामीले यो मुलुक बनाउनु छ, हामीले यो मुलुकलाई स्वाधीन बनाउनु छ, हामीले यो मुलुकलाई समृद्ध बनाउनु छ, हामीले यो मुलुकमा सबै प्रकारको सङ्कटबाट मुलुकलाई मुक्त गरेर एउटा नयाँ जीवन दिनु छ। त्यसको निम्ति सुशासन कायम गर्नु छ, विधिको शासन कायम गर्नु छ। सबै नेपाली जनताले आफ्नो अधिकार स्थापित गर्ने त्यस्तो राज्य व्यवस्था नेपाली जनतालाई चाहिएको छ। त्यसै गरी हामीसँग भएका सबै प्रकारका स्रोत र साधनहरूको त्यसको प्रयोग गरेर मुलुकलाई समृद्ध बनाउनु छ।
र विदेशी सबै चाहिँ छिमेकी मुलुकहरू लगायत विदेशी मुलुकहरूसँगको हामीले कूटनीतिक सम्बन्ध स्थापित गर्नु छ। र हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको आधारमा मुलुकलाई नयाँ ठाउँमा पुर्याउनु पर्नेछ, उनीहरूसँगको सम्बन्ध स्थापित गर्नुपर्नेछ। र हामीले कसैसँगको पनि हामीलाई चाहिँ उनीहरूको हेपा, उनीहरूको चाहिँ तपाईँको कुनै पनि प्रकारको थिचोमिचो हामीलाई सही छैन र हामी कसैलाई थिचोमिचो पनि हामी गर्नेवाला छैनौँ। हामीलाई कसैको एक चिम्टी जमिन पनि हामीलाई चाहिँदैन र हामी कसैलाई एक चिम्टी जमिन पनि हामी दिनेवाला छैनौँ, छोड्नेवाला छैनौँ। किनकि यो मुलुक स्वाधीन छ, यो मुलुक सम्प्रभु मुलुक हो। त्यसो हुँदाखेरि हामीले यो मुलुकलाई साँच्चै समृद्ध मुलुक बनाउनु पर्नेछ। समृद्ध मुलुक बनाउनको निम्ति हामी सबैले त्यो पहल लिनुपर्नेछ, त्यो सङ्कल्प गर्नुपर्नेछ, सबैलाई हामीले मिलाउनु पर्नेछ, सबैलाई यो मुलुक मेरो पनि हो भन्ने त्यो भावना, त्यो बोध गराउनु पर्नेछ। सबै प्रकारका जाति, क्षेत्र, लिङ्ग, समुदायलाई मिलाएर हामी अगाडि बढ्नुपर्नेछ। मुलुकमा सुशासन ल्याउनु पर्नेछ। मुलुकमा सबै प्रकारका ती जातीय, क्षेत्रीय, धार्मिक, लैङ्गिक कुनै पनि प्रकारका हिंसा, कुनै पनि प्रकारका ती जे हिंसा, हत्या स्वीकार्य छैन र मुलुकलाई एउटा सहिष्णुताको आधारमा, सबै प्रकारका सद्भावको आधारमा मुलुकलाई एउटा नयाँ ठाउँमा पुर्याउनु पर्नेछ। त्यसको निम्ति सरकारलाई फेरि पनि म यहाँबाट के भन्न चाहन्छु भने सरकार जवाफदेही बनोस्, सरकार जिम्मेवार बनोस्, सरकार राष्ट्र र जनताप्रति, नुन खान नपाउने जनताप्रति पनि सरकार जिम्मेवार बनोस्। म यो भन्न चाहन्छु, यदि सरकार यसै गरी सरकार तानाशाही ढङ्गले, फाँसीवादी ढङ्गले र अराजक ढङ्गले र एउटा स्टन्टमा मात्रै रमाउन पुग्यो भने नमस्कार र अभिवादन भन्न चाहन्छु। र आज जुन विषयमा हामी यहाँ सहभागी भइराखेका छौँ, समसामयिक जुन अहिलेको सन्दर्भलाई लिएर यसको विषयमा हामी केन्द्रित भइराखेका छौँ। मूलत यो सरकार अरू सरकारको तुलनामा बढी जवाबदेही हुनुपर्छ र यो सरकारले सुशासन कायम गर्नुपर्छ र मुलुकमा लामो समयदेखि गिजोलिएर रहेको ती सबै प्रकारका जटिलताहरू, ती सबै प्रकारका समस्याहरूलाई एकमुष्ट रूपमा समाधान दिनुपर्छ। र जेनजी विद्रोहमा 76 जनाको जुन किसिमको बलिदानी भयो र त्यो बलिदानीमा को जगमा बनेको सरकारले एउटा सुशासन कायम गर्ने, मुलुकलाई समृद्धिको दिशामा अगाडि लैजाने, जनताको अधिकार स्थापित गर्ने, कानुनी राज्यको आभास दिलाउने र सबै ढङ्गबाट उत्पीडनमा परेकाहरूको अधिकार सुनिश्चित गर्ने र समृद्ध नेपाल निर्माण गर्ने त्यो काम गर्नुपर्छ र त्यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो ढङ्गको नेपाली जनताले एउटा अपेक्षासहित र विश्वाससहित चुनावमा झन्डै 2/3 दिए, 182 सिट प्राप्त गरे र यहाँसम्म आइपुग्दाखेरि आज के देखिन्छ र के प्रष्ट हुन्छ भने नेपाली जनताको जुन अपेक्षा हो र नेपाली जनताको जुन चाहना हो र नेपाली जनताले जे खोजेका हुन् तर त्यो प्राप्त गर्नुको सट्टा उल्टै विगतमा जुन खालका गतिविधिहरू हुन्थे, विगतका पार्टीहरू र विगतका सरकारहरूबाट जे कामहरू हुन्थ्यो र त्यहाँभन्दा अगाडि बढ्न नसकेको र त्यति पनि हुन नसकेको र सुशासनको त परै जाओस्, एकदम दण्डहीनता मौलाएको, अराजकता मौलाएको, एउटा स्टन्टमा रमाएको र चाहिँ युवा त्यो बहानामा चाहिँ आफ्नै स्वार्थमा लिप्त हुन पुगेको जस्तो त्यो कुरो प्रष्ट देखिन्छ। एउटा भनाइ छ, मर्निङ सोज the day भने चाहिँ, र अहिले यति 4 महिनाको अवधिसम्म आइपुग्दा सरकारले एउटा नयाँ गति दिन सरकार असफल हुन पुगेको त्यो प्रश्न देखिन्छ। र आज हामी सरकार बनेदेखि यहाँसम्म आइपुग्दाखेरि अन्तत सरकारले हरेक विषय वस्तुहरूलाई एउटा गहिराईमा पुर्याएर हरेक विषय वस्तुहरूको त्यसको अनुसन्धानलाई निकै चाहिँ त्यसको अनुसन्धानको दायरा बढाएर विषय वस्तुलाई एकदम गहन ढङ्गले त्यसको अध्ययन अनुसन्धान गरेर एउटा निष्कर्षमा सरकार पुग्नेछ भन्ने थियो। तर सरकार हचुवाको भरमा, कुनै लहरको भरमा, कुनै मनोगत ढङ्गबाट सरकार अगाडि बढेको स्थिति छ। र सरकारले जो उत्पीडितहरू, उपेक्षितहरू, सबै प्रकारले समस्यामा परेकाहरूको ती समस्या हल गर्ने भन्दा पनि उल्टै समस्या थोपर्ने, उल्टै झन् त्यसलाई सबैतिर अस्तव्यस्त बनाउने यो खालको गतिविधि सरकारबाट भएको त्यो प्रश्न हुन्छ। हामी सुकुम्बासीको कुरा गरौँ। सुकुम्बासीको सन्दर्भमा सरकारले जुन कदम चाल्यो त्यो कदमले परिस्थितिलाई झन् असहज बनाएको छ। किनकि सुकुम्बासी समस्या समाधान दीर्घकालीन रूपमा त्यो समस्या समाधान गर्नु पर्थ्यो र त्यो समस्या समाधानको निम्ति त्यसलाई स्टेप बाई स्टेप अगाडि बढ्नु पर्थ्यो। तर एकैचोटि सरकारले जुन काम गर्यो र एकैचोटि ती सुकुम्बासीहरूलाई जुन ढङ्गबाट त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलायो र त्यसले अन्तत सुकुम्बासीहरू त्यहाँबाट विस्थापित हुने र सुकुम्बासीहरू जुन होल्डिङ सेन्टरमा राखिएको थियो त्यो होल्डिङ सेन्टरमा जुन पानीले सबै त्यो डुबाइसके पछाडि उनीहरूको जीवन अझ निकै कष्टपूर्ण बनेको छ। न त त्यो समाधान दिन सक्यो र अरू क्षेत्रमा हेऱ्यो भने पनि त्यस्तै छ। यहाँसम्म आइपुग्दा के देखिन्छ भने आज जुन त यो सरकारको आयु धेरै टिक्नेवाला छैन, यो सरकारलाई जनताले धेरै राख्नेवाला छैनन्। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, सरकार जवाफदेही बनोस्, सरकार जिम्मेवार बनोस् र सरकारले साँच्चै सबै जनताप्रति सरकारले एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्ने।
नेपालको कम्युनिस्ट आन्दोलनभित्र दुईवटा महत्त्वपूर्ण धारहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई प्रभावित गर्ने धारका रूपमा रहे। एउटा धारको नेतृत्व झापा आन्दोलन हुँदै नेकपा माले र नेकपा एमालेका रूपमा जनसङ्घर्ष र जनआन्दोलनको धारका रूपमा हाम्रो आन्दोलनको धारको भूमिका रह्यो। र खास गरी पछिल्लो समयमा जति बेला नेकपा माओवादीले सशस्त्र सङ्घर्ष आरम्भ गर्दै थियो, त्यो समयको जनआन्दोलन र जनसङ्घर्षको धारको नेतृत्व गरिरहेको पार्टीको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो र आज नेपाली कम्युनिस्ट पार्टीभित्र दुवै धारको फ्युजन भएको छ भन्न पनि सकिन्छ। तर सवाल इतिहासको फ्युजनले होइन, भविष्यको योजनाले निर्माण हुन्छ। नयाँ इतिहासको निर्माण पुराना इतिहासहरूको चर्चाले होइन, वर्तमानका कार्ययोजनाहरू र कार्यक्रमद्वारा निर्धारित हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्न सकिएन भने गौरवपूर्ण इतिहासहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण आन्दोलनहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण विरासतहरू पनि समयक्रममा हराएर जान्छन् भन्ने कुराको सत्यलाई बुझेर समय र युगको आवाजलाई बुझ्ने सामर्थ्य अब नेपालका कम्युनिस्ट पार्टीहरूले आफूभित्र पैदा गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज वामपन्थी मतदाताहरू हामीबाट किन टाढिए? साँच्चै भन्नुहुन्छ भने गएको निर्वाचनमा चाहे नेकपा एमालेका सन्दर्भको कुरा गर्नुहोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीका सन्दर्भको कुराकानी गर्नुहोस्, पार्टी कार्यकर्ता र पार्टी कार्यकर्ताको परिवार त्यो पनि सबै हो जस्तो लाग्दैन। ले बाहेक अरूले मत त हाले कि हालेन, सम्झना गरौँ। कम्युनिस्ट आन्दोलन जो वर्ग आधारित हुन्छ, वर्ग पक्षधरतामा आधारित हुन्छ, समुदायमा आधारित हुन्छ, त्यो आन्दोलनबाट आधारभूत वर्ग र आधारभूत समुदाय किन अलग भयो, त्यो प्रश्नको उत्तर नखोज्ने हो भने यो कार्यकर्ताहरूको पार्टीका रूपमा खुम्चिन पुग्दछ। र मलाई लाग्दछ।
छ। हामीले निर्माण गर्न खोजेको पार्टी कार्यकर्ताको पार्टी होइन, जनताको पार्टी हो। आधारभूत वर्गका जनताको, श्रमजीवी वर्गका जनताको, मेहनतकश जनताको पार्टी हो भन्ने कुरालाई बुझ्ने हो भने त्यो वर्गलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा नै आजका सन्दर्भको महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। आधारभूत वर्ग हामीबाट कहिले टाढा भयो, कहिले टाढा हुन खोज्यो भन्दाखेरि बडा विडम्बनापूर्ण दृश्य देखिन्छ। जति बेला हामीले दुईवटा राजनीतिक कार्यदिशा बोकेका पार्टीहरूलाई एउटै पार्टी बनायौँ, नेकपा बनायौँ, झन्डै दुई तिहाईको सरकार चलायौँ र त्यो सरकारले भौतिक पूर्वाधार विकासका क्षेत्रमा छलाङ्गै मार्यो, देशभक्तिका प्रश्नमा नमुना काम गर्यो, सामाजिक सुरक्षा र न्यायका प्रश्नमा पनि नमुना काम गर्यो, तर त्यसले वर्गलाई जोड्न सकेन, आधारभूत समुदायलाई जोड्न सकेन। बिस्तारै बिस्तारै वर्गहरू पनि टाढा हुँदै गए, समुदाय पनि टाढा हुँदै गए। कारण के? नेकपाभित्रको अन्तर सङ्घर्ष र हामी नेताहरू जो अन्तर सङ्घर्षको नेतृत्वकर्ता रह्यौँ, हामीले एकले अर्काका विरुद्ध प्रयोग गर्ने घृणाका भाषाहरूले वामपन्थी मतदाताहरूलाई हामीबाट टाढा पुर्याइदियो। हामी मिल्दाखेरि अगालो हालेर मिल्ने, विषयमा कुरा नमिल्दाखेरि चाहिँ एकले अर्कालाई शत्रु करार गरेर चाहिँ घृणाको राजनीति गर्ने कुराबाट वामपन्थी मतदाताहरू भड्किए भन्ने कुराको सत्यलाई नबुझ्ने हो भने हामीले जे बोले पनि हाम्रा कुरा मन पराउँछन् भन्ने प्रकारको मान्यता राखेर व्यवहार गर्दा नै वामपन्थी मतदाताहरू हामीबाट टाढिए। बुर्जुवाहरूमा बरु मतभेदका बीचमा पनि राजनीतिक संस्कार देखाउने कोसिस गर्दछन्। हामी वामपन्थी भनिनेहरूका बीचमा कुरा मिल्दा कामरेड कामरेड, कुरा नमिल्दाखेरि शत्रुका रूपमा चित्रण गर्ने जुन प्रचलनका माध्यमबाट हामीले नेकपा कालको अन्तर सङ्घर्ष सञ्चालन गऱ्यौँ र त्यो अन्तर सङ्घर्ष अन्ततोगत्वा नेकपाको विघटन र नेकपा एमाले पुनर्स्थापना भएपछि, एमाले पार्टीको विघटन भइसकेपछि वामपन्थी मतदाताहरू चाहिँ वामपन्थी रुझानबाट टाढा भएर पपुलिस्टहरूको प्रभावमा पर्न गए। पहिलो संविधान सभाका सन्दर्भमा कुरा गर्दाखेरि एमाले तर्फका मतदाताहरू माओवादीतर्फ जाँदाखेरि समयक्रममा फेरि एमालेतिर फर्किए वा मतदाताहरू भन्नुहुन्छ भने वामपन्थी किताबमै रहे। तर अहिलेको राजनीतिको कुराकानी गर्नुहुन्छ भने वामपन्थी रुझानबाट एकैचोटि दक्षिणपन्थी रुझानतर्फ गइसकेका मतदाताहरूलाई फेरि वामपन्थी रुझानतर्फ फर्काउने कुरा सजिलो कुरा होइन, चुनौतीपूर्ण कुरा हो। यो पक्षलाई पनि हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा गठन र नेकपा विघटन वामपन्थी आन्दोलनका सन्दर्भका बारेमा एउटा महत्त्वपूर्ण परिघटना बन्यो, जसले आजको वामपन्थी आन्दोलनलाई कमजोर बनाउने कुराको काम गरेको छ। यसको समीक्षा नगरिकन, गहिरो समीक्षा नगरिकन फेरि नेताहरूका टाउका जोडेर चाहिँ वामपन्थी एकता र सफलता प्राप्त गरिन्छ भन्ने खालको मान्यता बनायो भने त्यसको कुनै सार्थकता हुँदैन। त्यही भएर मैले भन्ने गर्छु, नेताहरूका टाउका होइन, कार्यकर्ताका भावना जोड्ने सामर्थ्य आन्दोलनभित्र पैदा गर्न सक्नुपर्दछ। त्यसले नै वामपन्थी आन्दोलनलाई फेरि एकताबद्ध गर्दछ। किनकि आजको वामपन्थी आन्दोलन नेताहरूका बीचको झगडाको परिणाम हो, कमजोर हुनुका पछाडि त्यसलाई बलियो बनाउने हो भने नेतालाई केन्द्रित गरी होइकन होइन, नीतिलाई केन्द्रित गरिकन, कार्ययोजनालाई केन्द्रित गरिकन वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने कुरातर्फ सोच्ने हो भने मात्रै वामपन्थी आन्दोलनको पुनर्जागरण हुन सक्दछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। पछिल्लो समय आज एक प्रकारले भन्नुहुन्छ भने देशमा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित पनि सङ्कटमा छ। अहिले जुन प्रकारले पपुलिस्टहरू, एनार्किस्टहरू सत्ताको नेतृत्वमा पुगेका छन्, मुलुकको स्वाधीनता पनि सङ्कटमा छ, संविधान र लोकतन्त्र पनि सङ्कटमा छ र लोकतन्त्रका लागि लडेका राजनीतिक दलहरू पनि सङ्कटमा छन् र नेपालको वामपन्थी आन्दोलन पनि सङ्कटमा छ। भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा हामी एक ठाउँमा नरहँदा, हाम्रा सोचहरू विभाजित हुन पुग्दा छ, गम्भीर दुर्घटनामा नेपालको लोकतान्त्रिक आन्दोलन पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, दोस्रो संविधान सभाको समयमा अत्यन्त तीव्र मतभेदका बावजुद नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति हुँदाको अवस्थामा बाह्य हस्तक्षेप तीव्र हुँदाखेरि पनि सामना गर्न सकियो, नाकाबन्दी लगाउँदा पनि सामना गर्न सकियो, संविधान जारी नगर्नका लागि अवरोध सिर्जना गर्दा पनि सामना गरेर संविधान जारी गर्ने कुरामा सफलता प्राप्त गरियो। किन गरियो त भन्दाखेरि त्यति बेला हामीसँग मूल पार्टीहरूका बीचमा एकता थियो, जनताको हामीसँग साथ थियो। त्यस अर्थमा हामीले बाह्य षड्यन्त्रलाई सजिलै सामना गर्न सक्यौँ। तर अहिले हामी असफल भयौँ। किन असफल भयौँ? मूलधारका राजनीतिक दलहरू विभाजित थियौँ, जनतासँगको हाम्रो सम्बन्ध टुटेको थियो, त्यस अर्थमा हामी कमजोर भयौँ। त्यस अर्थमा तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज मुलुकका सामु उत्पन्न भएको चुनौतीलाई सामना गर्ने सन्दर्भमा स्वाभाविक रूपमा लोकतन्त्रका लागि लडेका संविधान वास्तवमा भन्नुहुन्छ नेपालको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाजको सापेक्षतामा जुन प्रकारको संविधान हामीले बनाएका छौँ, यो संविधानको रक्षाका लागि, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि र नयाँ सिराबाट वामपन्थी आन्दोलनको आधार तयार गर्ने कुराका सन्दर्भमा फेरि राजनीतिक दलहरूका बीचमा गहिरो समझदारी र एकताको आवश्यकता छ। त्यो चिजलाई हामीले मनन गर्न सकेनौँ भने फेरि एकले अर्कालाई छिर्के हान्ने खालको दाउमै अल्मलियौँ भने मलाई लाग्छ अहिलेको पपुलिजम र एनार्किजम, मैले भन्ने गरेको छु, एउटा पपुलिस्ट अलोकप्रिय भयो भने त्यो मत हामीतिर स्वतः फर्किन्छ भन्ने कुरा नठानु। एउटा पपुलिस्ट अलोकप्रिय भयो भने अर्को पपुलिस्ट खडा गर्छन् पुँजीवादीहरूले, यो कुरालाई नबिर्सौँ। त्यस अर्थमा पपुलिजम र एनार्किजमको माध्यमबाट नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, ती षड्यन्त्रहरूलाई सामना गर्नका लागि अहिले बालेन्द्रको नेतृत्वको सरकार जसरी अगाडि बढ्न खोजिरहेको छ, यसले अवलम्बन गरेको दिशा अधिनायकवादी, स्वेच्छाचारी शासन व्यवस्थातर्फको कदम हो भन्ने कुरालाई बुझेर